हालेलुया, हालेलुया। हुन्छ, यहाँहरूको बिचमा प्रभु यीशुको नाममा यहाँ सबैजनालाई जय मसीह भन्न चाहन्छु। र हामी यहाँनिर जतिजना भेला भएका छौँ अनि हामीले देखिरहेका छौँ यहाँ तस्बिरहरू है, हामी हाम्रो सृष्टि बहिनीको जुन स्वर्गीय यात्रा भएको छ अनि उहाँ चाहिँ संसारमा हामीसँग केही समय रहनुभयो अनि त्यस पछाडि उहाँले आफ्नो पिताको घरलाई यात्रामा आफू लागिसकेको हामीले जानकारी पाएपछि हामी यहाँ भेला भएका छौँ। र हामी जुन कुरामा भेला हुँदैछौँ त्यहाँ चाहिँ तपाईँ र मैले आज उत्साह, यो भेलाले चाहिँ उत्साह दिँदछ अनि यो भेलाले चाहिँ मानिसहरूको हृदयलाई व्याकुल बनाउँदैन, तर उत्साह र हौसला प्रार्थना गरिकन सान्त्वना मिल्ने भनिकन हामीले सुन्दै आइरहेका छौँ। वचनहरू हामीले धेरै सुन्यौँ। म तपाईँहरूको बिचमा यस घडी यूहन्नाको पुस्तक यूहन्ना 14 अध्यायबाट म दुईटा पदलाई पढ्न चाहन्छु र तपाईँहरूले सुनिदिनुहोस् र त्यस पछाडि हामी स्वागत गरिकन अगाडि बढ्नेछौँ। यूहन्ना 14:1 यसरी भन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दैछौ, म माथि पनि विश्वास गर। दुईले भन्छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भनिदिन्थे र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। हालेलुया। आज परमेश्वरको पुत्र येशूले पनि यही भन्छ कि ठाउँ तयार पार्न प्रभु चाहिँ अघि गइसक्नु भएको छ। अब त्यो घरमा चाहिँ हामी उहाँको चेला, उहाँको छोराछोरी, उहाँको सन्तान चाहिँ त्यहाँनिर जानेछौँ। अनि विश्वास गर्ने हरेक व्यक्ति येशूलाई जसले मुक्तिदाता भनेर ग्रहण गरेको छ, त्यो व्यक्ति कहिले पनि संसारमा ऊ रहिरहँदैन, उसको कुनै कुरा संसारमा भेट्दैन। धेरै कुराहरू जस्तो बाइबलबाट प्रुफ पाउँछौँ। एलियालाई हामी देख्छौँ, उहाँ जिउँदै स्वर्ग गएको देख्छौँ, हनोकलाई देख्छौँ अनि येशूलाई पनि हामी देख्छौँ। हामी उहाँको छोराछोरी भएपछि हामी कोही पनि यहाँ रहिरहँदैनौँ। उहाँको शरीरलाई हामी भोलि दफन गर्न गइरहेका छौँ, तर आज हामी यहाँनिर लुकासको परिवार जोयाहरू हुनुहुन्छ, जोयाहरूले यहाँमा हामीलाई यो चर्चबाट छोडेर गएको छ। हाम्रो बिचमा ट्रु वर्सिप मण्डली, हाम्रो छिमेकी चर्च र पास्टर सामुएललाई म धेरै धन्यवाद भन्न चाहन्छु र मलाई यो योग्यको सम्झिकन लिड गर्ने समय दिनुभयो। प्रभुलाई महिमा होस्। र आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ र हामी ढिलो नगरिकन मसँग तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। धन्यवाद। जिउँदो जीवित दयालु अनुग्रही परमेश्वर, तपाईँ स्वर्गमा अति विराजमान हुनुहुने परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ अनुग्रही हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँ अल्फा ओमेगा आदि र अन्त्य तपाईँ हुनुहुन्छ, जसको नाम उच्च र अनि पवित्र छ र तपाईँ सामर्थी अनि योग्य हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, जसको आशा र भरोसा हामी सधैँ येशूमा गर्छौँ। तपाईँ जीवितहरूको मालिकको अगाडि हामी यहाँनिर आज सान्त्वनाको निम्ति भेला भएका छौँ। प्रभु, तपाईँ येशूको महिमा गर्न आज यो परिवारलाई हामी ट्रु वर्सिप चर्चको बिचमा उहाँहरूलाई सान्त्वनाको निम्ति, सहायताको निम्ति तपाईँ परमेश्वरले प्रार्थनामा तपाईँलाई उछाल्दछौँ। प्रभु, हाम्रो बिचमा आदरणीय पास्टरज्यूहरू हुनुहुन्छ, मण्डलीहरू हुनुहुन्छ, पास्टर आमाहरू हुनुहुन्छ, टाढा नजिकबाट हामी जतिजना भेला भयौँ प्रभु, आज परमेश्वर तपाईँको उपस्थिति, तपाईँको भरपुरी तपाईँले अघिबाटै दिइसक्नु भएको छ। आज हामीले शुक्रबारदेखि यो समय लगातार सेवकाईमा तपाईँलाई हामीले छुट्याइरहेका छौँ। प्रभु, तपाईँको उपस्थिति भरपुरी पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। प्रभु, बाजा गाजाहरू भजनहरू गाएर तपाईँलाई उत्साह गर्छौँ परमेश्वर। तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको आदर, तपाईँलाई भक्ति सभा चढाउन सकौँ प्रभु। हाम्रो जीवन यो संसारमा रहन्जेल तपाईँलाई उचाल्नु पर्ने, तपाईँलाई गुणगान गाउनु पर्ने, तपाईँ परमेश्वरलाई उचाल्दै तपाईँको भक्ति गान गाउँदै तपाईँलाई उचाल्छौँ। भजन सङ्ग्रह 90:10 भन्दछ, मानिसको आयु छोटो छ तर परमेश्वर हाम्रो बलले भ्यायो भने 80 सम्म भनिएको छ। तपाईँको वचन अनुसार प्रभु भजन जसले आज हाम्रो निम्ति राखिएको छ, दाउदले बार बार भनिरहेको छ, मेरो गोठालो हुनुहुन्छ, मलाई सहायता गर्ने परमेश्वर मात्रै हुनुहुन्छ भनेको छ। प्रभु जसको हृदय आज टुट्दा पनि बार बार उसले आफ्नो बिन्ती तपाईँमाथि चार्ज गरेको छ। धन्यवाद प्रभु। आज हामी यहाँबाट जे जे सुन्छौँ तपाईँको वचन सुन्छौँ, तपाईँको महिमा होस्। र शोकाकुल परिवारलाई अनि मण्डलीलाई यहाँ आउने हरेकलाई तपाईँको आशिष बोल्दछु प्रभु। कुनै पनि बाहिरबाट अन्धकारको शक्ति र आउँदछ भने डिस्ट्रक्सनलाई येशूको नाममा रद्द गरिकन प्रभु हामी यो सबै सेवाकाई सुरु राखेँ तपाईँको हातमा राखेँ बिन्ती प्रार्थना आशिष चाहन्छु येशूको नाममा, आमेन। हुन्छ, यहाँहरूको बिचमा म स्वागत गर्न चाहन्छु जतिजना पास्टरहरू 18वटा चर्च एक्रोनमा छौँ लगायत यहाँ स्थानीय पास्टर लगायत सबैलाई एकसाथमा स्वागत भन्न चाहन्छु। ताली बजाइदिनुहोस्, हाम्रो परमेश्वरलाई ताली बजाइदिनुहोस्। र हाम्रो बिचमा जेसन ब्रदर हुनुहुन्छ, हामीलाई जसले वचन बोलेर आज उत्साह दिनुहुन्छ। He is stand with us, he is with us. So thank you for the everybody and come and join with the fellowship. है, मलाई त्यति राम्रो इङ्ग्लिस आउँदैन, म त्यस्तो पढा लेखा मान्छे होइन, तर प्रभुले जे गर्नुहुन्छ त्यो धेरै राम्रै गर्नुहुन्छ। मिलाएर बुझ्नुहोस् भन्छ सबैजनाले, हो कि मिलाएर? हालेलुया। हुन्छ, हामी भजन गाउनेछौँ सम्झिदेऊ आज नै ईश्वरलाई भनिकन।
सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई, भुलेर नजाऊ संसारमा गन्धक आगो जल्दैछ, भुलेर नजाऊ संसारमा गन्धक आगो जल्दैछ। पाप गर्ने व्यर्थमा हामीले संसारमा भुलिरहेछ, पाप गर्ने व्यर्थमा हामीले संसारमा भुलिरहेछ। दुनियाँलाई भुलेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई, दुनियाँलाई भुलेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई, सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई, भुलेर नजाऊ संसारमा गन्धक आगो जल्दैछ। संसारको रीति रिवाजले दुई जाति केवल राज गर्छ, संसारको रीति रिवाजले दुई जाति केवल राज गर्छ। तपाईँ र मेरो ईश्वरले अनन्तकालसम्म राज गर्छ, तपाईँ र मेरो ईश्वरले। सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई, भुलेर नजाऊ संसारमा गन्धक आगो जल्दैछ, भुलेर नजाऊ संसारमा गन्धक आगो संसारिक धेरै मार्गले डरलाग्दो सागरमा पुर्याउँछ, संसारिक धेरै मार्गले जीवनको हरेक मार्गमा प्रभुले हामीलाई डोर्याउँछ, जीवनको हरेक मार्गमा प्रभुले हामीलाई डोर्याउँछ। सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई, भुलेर नजाऊ संसारमा भुलेर नजाऊ संसारमा गन्धक आगो जल्दैछ।
हालेलुया। भजनले यही भनिरहेको थियो, भुलेर संसारमा नजानुहोस् है। संसार व्यर्थ छ, संसारमा खतरा छ, संसारमा जोखिम छ। भजनले यो भनेको तपाईँहरूले बुझिसक्नुभयो, मैले दोहोऱ्याइरहनु पर्दैन। हामी वचन सुन्ने नै छौँ। हामी दोस्रो भजन गाउनेछौँ। सुसन्देश र पापमा डुब्नेलाई।
हामी शान्तिसँगले बस्नेछौँ। केही अलिकति प्राविधिक गडबडी आएको छ, हाम्रो भइसकेको छ। हामी अर्को भजनमा जानेछौँ। त्यता हल्ला गर्नुभयो भने चाहिँ यता केही पनि सुनिँदैन है। पछाडिको सानो साउन्डले नै हामीलाई डिस्टर्ब गर्छ। हामी सबैजना शान्तिसँगले प्रभुको भजन ताली बजाउँदै एकले अर्कालाई हामी उचाल्नेछौँ।
भयो।
यो हौसलाको समय हो। सबैजना क्लाइम हुनुहुन्छ है।
संसारमा बसेर के हेर्नु, फुल जस्तो जीवन जिएर। संसारमा बसेर के हेर्नु, फुल जस्तो जीवन जिएर। माटोको शरीर माटो नै हो, एक दिन त माटोमा मिल्नु छ। माटोको शरीर माटो नै हो, एक दिन त माटोमा मिल्नु छ। सन्देश पापमा डुब्नेलाई जीवन छ, ख्रीष्टमा जिउनेलाई। सन्देश पापमा डुब्नेलाई जीवन छ, ख्रीष्टमा जिउनेलाई। सुनेर विश्वास गरेनौ भने पापको ज्याला मृत्यु हो। सुनेर विश्वास गरेनौ भने पापको ज्याला मृत्यु हो। रुनु र हाँस्नु हुनेछौ तिमी प्रभुको दोस्रो आगमनमा। रुनु र हाँस्नु हुनेछौ तिमी प्रभुको दोस्रो आगमनमा। सन्देश पापमा डुब्नेलाई जीवन छ, ख्रीष्टमा जिउनेलाई। सन्देश पापमा डुब्नेलाई जीवन छ, ख्रीष्टमा जिउनेलाई।
है, भजनले राम्रो भनिरहेको छ। परमेश्वरको वचनमा डुब्ने जीवन चाहियो हामीलाई, विश्वास गर्ने जीवन चाहियो। हामी अनि मात्रै धार्मिक ठहरिन सक्छौँ अनि उहाँको उपस्थितिमा आउन सक्छौँ। सबैलाई थाहा छ, यो हामीले व्याख्या गरिरहनु पर्दैन। भजन एकदमै सन्देशमूलक छ, वचन आधारित छ। हामी अर्को भजनमा जानेछौँ। म बाँच्छु यो यहाँ ख्रीष्टको माया। ल।
ओ बाँचेको यहाँ ख्रीष्टको मायाले,
उहाँको प्रेमले उहाँ अनन्तको राजा हुनुहुन्छ अनि हामी उहाँलाई सधैँ नै प्रेम गर्नुपर्दछ। प्रिय, उहाँले हामीलाई खोज्नुभयो, हामीले खोजेनौँ। अनि हाम्रो सृष्टि कर्मी आमाले पनि प्रभुलाई पाउनु भएको छ, उहाँलाई प्रभुले भेटाउनु भएको छ अनि उहाँको उपस्थितिमा पनि परमेश्वर हुनुहुन्छ। अनि अलवेज हामीले यो कुराहरू थाहा गर्नुपर्छ। विजय जब हामीले पाउँछौँ येशूमा मात्रै पाउँछौँ। मानिसबाट पाउने उत्साह त्योभन्दा शक्तिशाली कुरा परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यस घडी म वचनमा जानु अगाडि वचनको प्रार्थनाको लागि हामी लिडर खम्बा सिंह ज्यूलाई अगाडि बोलाउन चाहन्छु र म यहाँ एउटा वचनको खण्ड पढ्दै गर्दा उहाँ आइपुग्नुहुनेछ। म यशैया 57, म यहाँ 1 र 2 पढ्नेछु। धर्मी मानिसहरू नष्ट हुन्छन् र यसको कुराहरू कसैले पनि मनमा वास्ता गर्दैनन्। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैनन् कि दुष्टहरूदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छ। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउनेछन्। आमेन। किनभने जब धर्मी जन उठाइन्छ उहाँले विश्राम पाउँछ। हाम्रो विश्वासी जन मरेको हुँदैन प्रिय। हामी मऱ्यो भन्दैनौँ कहिले पनि। उहाँ सुत्नु भयो, उहाँले विश्राम लिनुभयो। हामी यदि गलत इन्टरप्रेसन गर्छौँ भने हाम्रो विश्वास हुँदैन। हामी राइट डिसिप्लिनमा बस्नुपर्छ अनि वचनमा रहेर हामीले त्यसलाई खण्डन गर्यौँ भने सुन्नेलाई अनुग्रह मिल्दछ। हालेलुया। हुन्छ, यो समय वचनको लागि
सबैलाई जय मसीह। हुन्छ, हामी परमेश्वरको जिउँदो अनि शक्तिशाली वचनको लागि हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ जीवित परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुने, तपाईँ पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, हजुरलाई हामी धन्यवाद चढाउँदछौँ। यो सुन्दर अवसर तपाईँले हामीलाई दिनुभयो, धन्यवाद। हामी विभिन्न ठाउँबाट हामी भेला भएका छौँ अनि प्रभु यो शोकाकुल परिवारमा, शोकाकुल मण्डलीमा तपाईँको दिव्य वचन, तपाईँ जो वचन आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचनै परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो बीचमा तपाईँ वचन भइकन आज प्रभु हामी सबै मण्डली परिवारलाई, शोकाकुल मात्रै होइन, हामी सबैलाई प्रभु तपाईँले आफ्नो स्वर्गबाट तपाईँले भोजन हामीलाई खुवाउँदै हुनुहुन्छ। प्रभु हामी तयारी छौँ। प्रभु हामीलाई प्रभु आफ्नो सेवकद्वारा तपाईँले हामीलाई त्यो भोजन पठाउनु भएको छ। प्रभु हामी ग्रहण गर्न सकौँ, हाम्रो समस्त शक्तिहरू खोलिदिनुहोस् ताकि शोकाकुल परिवारमा पनि अनि मण्डलीमा अनि हामी जति पनि यहाँभित्र बसिआएका छौँ प्रत्येक माथि प्रभु तपाईँको शक्तिशाली वचन, तपाईँको जिउँदो अभिषेक आउन सकेको होस्, हामी रिसिभ गर्न सकौँ। धन्यवाद। आफ्नो दासलाई प्रभु तपाईँले अभिषेक गरिसक्नु भएको छ। तपाईँको वचनले भन्छ परमेश्वरको राज्य कुरामा होइन शक्तिमा हुन्छ। अनि त्यो शक्तिशाली वचन चाहिँ यो ठाउँबाट प्रचार हुन गइरहेको छ। प्रभु येशू हजुरलाई हामी स्वागत गर्दछौँ। धन्यवाद। आफ्नो दासलाई तपाईँको हातमा हामी छोड्दछौँ। यो समय हजुरको हातमा राख्दछौँ। सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै आशिष माग्छु प्रभु येशूको उच्च अनि पवित्र नाममा। आमेन। जय मसीह। धन्यवाद।
धन्यवाद लिडर खम्बाज्यू हजुरलाई, अनि प्रभुले धेरै आशिष दिउन्। This is the time for Word of God and I'm welcome to I say missionary Jason and brother Jason, Pastor Jason. I like to say like that. So Pastor Samuel. सबैले ताली बजाइदिनुहोस् त, हामीले
सबैलाई जय मसीह। I would like to say welcome to everyone this evening.
यो बेलुकी पख म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
God has called us together again.
परमेश्वरले फेरि पनि हामी सबैलाई एक ठाउँमा बोलाउनु भएको छ
And again, God has called us together.
अनि फेरि पनि परमेश्वरले हामीलाई एक ठाउँमा बोलाउनु भएको छ, भेला गर्नु भएको छ।
And I'm here this evening because my heart is heavy and my heart is crying for my brother in Christ.
अनि आजको यो बेलुकी चाहिँ मेरो हृदय एकदमै, मेरो हृदय रोइरहेको छ यहाँ मेरो प्रभुमा छोरा भाइको लागि।
I cannot imagine what it feels like to be the husband and the sons and the family.
म सोच्न सक्दिनँ एउटा श्रीमान, एउटा छोरा, परिवारमा तपाईँहरूलाई कस्तो परिरहेको छ अहिले।
So this evening I'm coming to you in the name of Jesus, and I'm coming to you with a heart that is crying for you.
अनि यो बेलुकी चाहिँ म तपाईँहरूको चरणमा एउटा भित्रै मेरो हृदय रोइरहेको छ र म तपाईँहरूको चरणमा परमेश्वरको वचनलाई लिएर आएको छु।
Because we can come together, we can encourage each other, but you are feeling the pain.
हामी एक ठाउँमा भेला हुन्छौँ, हामी एकअर्कालाई उत्साह दिन्छौँ, तर तपाईँलाई चाहिँ भित्र एक प्रकारको पीडा छ।
Now we're here this evening because also we have a hope.
अनि यो बेलुकी हामी यस कारण पनि छौँ किनभने हामीमा त्यो आशा छ।
And we're together this evening because we have a living hope.
अनि यो बेलुकी हामी यस कारण पनि छौँ किनभने हामीसँग जिउँदो आशा छ।
And that hope is in the Lord Jesus Christ.
अनि त्यो आशा चाहिँ हाम्रो जीवित परमेश्वरमा छ।
So I have a few verses in 2 Corinthians chapter 1,
दोस्रो कोरिन्थी 2 अध्यायबाट म के तपाईँको माझमा पढ्न चाहन्छु।
3 and 4.
दोस्रो कोरिन्थी 1:3 र 4।
Blessed be God, even the Father of our Lord Jesus Christ, the Father of mercies and the God of all comfort.
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ।
So this evening we are gathered here to bring comfort.
अनि यो बेलुकी चाहिँ हामी सान्त्वना दिनको लागि भेला भएका छौँ।
We have an amazing community.
हामीसँग एकदमै असल समुदाय छ।
I am very blessed and very happy for this kind of culture.
अनि यो प्रकारको संस्कृतिको लागि चाहिँ म अति नै धन्यवादी छु परमेश्वरमा।
We have a very powerful community and support team.
अनि हामीसँग चाहिँ एकदमै राम्रो शक्तिशाली सहयोग गर्ने एउटा समुदाय छ।
So I want to thank everyone that came here this evening.
अनि जतिजना तपाईँहरू यो बेलुकी आउनु भएको छ, तपाईँहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु।
This kind of support is very important.
अनि यो प्रकारको सहयोग चाहिँ अति नै महत्त्वपूर्ण छ।
So we want to continue this kind of support for the family.
अनि यो प्रकारको सहयोग चाहिँ यो परिवारको लागि एकदमै हामीले जारी राख्नुपर्छ।
Now let's read verse 4.
अनि हामी 4लाई पढ्नेछौँ।
Who comforteth us in all tribulation, that we may be able to comfort them which are in trouble, by the comfort wherewith we ourselves are comforted of God. 2 Corinthians 1 verse 4.
4, पहिलो दोस्रो कोरिन्थी 1:4, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ।
So hopefully this evening we can bring you some words of comfort.
अनि यो बेलुकी हामी आशा गर्दछौँ तपाईँलाई हामी केही आशाका कुराहरू, सान्त्वनाका कुराहरू ल्याउनेछौँ।
So let's turn to Psalms chapter 34.
भजन सङ्ग्रह 34 अध्यायलाई हामी खोल्नेछौँ।
Psalms 34 verse 7 says, The angel of the Lord encampeth round about them that fear him and delivereth them.
34:7।
Yes.
34:7ले भन्छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाका घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ।
How many of you have gone camping?
तपाईँहरू कतिजना क्याम्पिङ जानु भएको छ?
Sometimes we go camping and we have one tent.
जब हामी क्याम्पिङ जान्छौँ हामी एउटा टेन्ट लाउने गर्छौँ।
And so during the nighttime when the rain is coming and the cold is coming, we have a cover.
अनि राति जब हामी क्याम्पिङ गर्दा चाहिँ पानीहरू परे, चिसो भए चाहिँ त्यो टेन्टले चाहिँ हामीलाई छेक्ने गर्छ, ओत दिने काम गर्छ।
So the Word of God says the angel of the Lord will camp and cover us during this kind of trouble.
अनि यो प्रकारको समस्याहरू आउँदै गर्दा चाहिँ प्रभुको वचनले के भन्छ भने स्वर्गीय दूतले चाहिँ उहाँले ढाक्नु हुनेछ।
We are promised the angel is with us today.
अनि हामीलाई प्रतिज्ञा गरिएको छ कि स्वर्गदूत चाहिँ आज यहाँ हुनुहुन्छ।
The angels of the Lord are covering us and protecting us today.
अनि स्वर्गदूतले चाहिँ, परमेश्वरका स्वर्गदूतले चाहिँ आज हामीलाई चाहिँ सुरक्षा दिनुभएको छ। हामीलाई चाहिँ उहाँले कभर होइन सुरक्षा दिनुभएको छ।
These are very special and comforting words.
अनि यो चाहिँ अति नै अति नै महत्त्वपूर्ण एउटा सान्त्वनाको कुराहरू हो।
I believe the angel of the Lord is with us.
अनि म विश्वास गर्छु परमेश्वरको स्वर्गदूत चाहिँ हाम्रो साथमा हुनुहुन्छ अहिले।
Amen.
Amen.
Let's go to verse 8.
8मा हेर्नेछौँ हामी।
Oh, taste and see that the Lord is good. Blessed is the man that trusteth in him.
परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो।
So the Lord, He is sweet like honey.
परमेश्वर चाहिँ महभन्दा मिठो हुनुहुन्छ।
When we put our faith and trust in Him, we can have rest.
जब हामी परमेश्वरमा भरोसा र विश्वास राख्छौँ भने हामीले विश्राम पाउँदछौँ।
When we trust Him, we have a good taste in our mouth.
जब हामी परमेश्वरमाथि विश्वास गर्छौँ भने हाम्रो मुखमा चाहिँ मिठासपन हुँदछ।
Verse 9.
9ले यसो भन्दछ,
Oh, fear the Lord, ye his saints, for there is no want to them that fear him.
हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन।
So right now we are in a very difficult time of our lives.
अहिले चाहिँ हामी हाम्रो जीवनको धेरै अप्ठ्यारो गाह्रो समयमा छौँ, अवस्थामा छौँ।
I'm saying that you as a family are in a very difficult part of your journey.
म परिवारलाई भनिरहेको छु, आजको यो तपाईँहरूको जीवनको यात्रामा तपाईँहरू अहिले चाहिँ धेरै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, गाह्रो परिस्थितिमा हुनुहुन्छ।
But please, we must continue to trust the Lord.
तर म दया तपाईँहरूलाई अनुरोध गर्दछु, हामीले चाहिँ परमेश्वरमाथि भरोसा गरिराख्नु पर्दछ।
Even we cannot see what will happen tomorrow or the next day.
भोलि के हुन्छ, पछि के हुन्छ, हामी त्यो देख्न सक्दैनौँ।
We don't have any answers for our future.
हाम्रो भविष्यको लागि केही हामीसँग उत्तरहरू नहुन सक्छ।
We don't know how many more difficult things we will face.
भोलिको दिन अझै कति कठिनाइ हाम्रो जीवनमा आउँछ त्यो हामी त देख्न सक्दैनौँ।
But we know if we trust the Lord, our mouth will feel like sweet. We will have a honey.
तर हामी विश्वास गर्न सक्छौँ कि हामी निश्चयता भन्न सक्छौँ कि हामीले परमेश्वरमाथि भरोसा गरिराख्यौँ भने चाहिँ हाम्रो मुखमा चाहिँ त्यो महको मिठो जस्तो त्यो स्वादहरू हुँदछ।
Verse 10.
10ले भन्दछ,
The young lions do lack and suffer hunger, but they that seek the Lord shall not want anything.
जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन।
How many of you have seen a lion?
कतिजनाले चाहिँ तपाईँहरूले सिंहलाई देख्नु भएको छ?
Some of you have seen a lion in the zoo.
कतिजनाले तपाईँहरूले चिडियाखानामा देख्नु भएको होला।
If you go to Africa, in Africa they have a lion.
जब तपाईँ अफ्रिकामा जानुभयो भने तपाईँले त्यहाँ प्रशस्त सिंहहरू देख्नुहुन्छ।
I think there's some kind of wild cat in Nepal, yes?
नेपालमा नि कति प्रकारको हामी त्यो देख्न सक्दछौँ।
But how many of you have seen the baby lion?
कतिजनाले चाहिँ तपाईँले बच्चा देख्नु भएको छ सिंह, त्यो अति सुन्दर हुन्छ।
It's very cute, right? But how does it get its food?
अनि उसले चाहिँ कसरी आफ्नो आहारा चाहिँ पाउँदछ त?
So we have a big mother lion.
त्यहाँ चाहिँ उसको आमा, ठुलो आमा हुँदछ।
We have a small, cute little baby lion.
अनि त्यहाँ चाहिँ फेरि उसको सानो बच्चा, अति सुन्दर बच्चा पनि हुँदछ।
A small baby lion is very cute and we want to hold it.
अनि त्यो सानो बच्चा सिंह चाहिँ अति सुन्दर हुन्छ। अनि हामीलाई चाहिँ त्यो खेलाउन मनपर्छ, पक्रिन मनपर्छ।
The mother lion provides the food for the baby lion.
अनि त्यो आमा सिंहले चाहिँ उसको नानी सिंहलाई चाहिँ खानाहरू उपलब्ध गराउँछ।
The baby lion does not kill anything.
अनि त्यो सानो बच्चा सिंहले चाहिँ कसैलाई पनि हत्या गर्दैन, कसैलाई पनि मार्दैन।
Only the mother lion will kill for the food.
अनि केवल आमा सिंहले मात्रै खानाको आहाराहरू जुटाउँछ, अर्काको हत्या गर्छ।
The mother lion will kill a deer and bring it for the baby lion.
अनि त्यो आमा सिंहले चाहिँ मृगहरू मार्दछ, होइन, अनि उसले चाहिँ बच्चालाई लिएर दिँदछ।
In the same way, the Lord Jesus, He will provide the way for us.
त्यसै गरेर हाम्रो परमेश्वरले पनि हाम्रो निम्ति सबै कुराहरू जुटाउनुहुन्छ।
He will provide the future for us.
अनि उहाँले चाहिँ हाम्रो भविष्यहरू असल बनाउनुहुन्छ।
We don't have to worry about anything.
हामी कुनै कुराका निम्ति फिक्री गर्नु पर्दैन।
Right now, we don't know anything about the future.
अनि अहिले चाहिँ हामीलाई भोलिको हाम्रो भविष्यको बारेमा केही पनि थाहा छैन।
But we know one thing, if we trust the Lord Jesus, He will make a future for us.
तर हामी एउटा कुरामा हामी विश्वास त हुनुपर्छ, यदि हामीले परमेश्वरमाथि भरोसा गरिराख्यौँ भने चाहिँ परमेश्वरले हाम्रो निम्ति हाम्रो भविष्य सुन्दर बनाउनुहुन्छ।
Verse 11.
11 पदले भन्दछ,
Come ye children, hearken unto me. I will teach you the fear of the Lord.
आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु।
Is he talking about only the small children?
के परमेश्वरले चाहिँ केवल यो सानो नानीहरूलाई मात्रै भन्नुभएको हो?
I think he's talking about all of us.
तर म विचार गर्छु यो चाहिँ हामी सबैको लागि उहाँले भन्नुभएको छ।
He is a great and powerful Lord.
अनि उहाँ चाहिँ अति नै महान र शक्तिशाली परमेश्वर हुनुहुन्छ।
All of us are like small children.
अनि हामी चाहिँ सबै सानो बालबालिकाहरू हौँ।
All of us are like a small baby lion.
अनि हामी चाहिँ त्यो सानो बच्चा सिंह जस्तै छौँ।
He wants to provide for our life.
अनि परमेश्वर चाहिँ हाम्रो जीवनको लागि सबै कुरोले जुटाउन चाहनुहुन्छ।
Let's go to verse 15.
15 पदमा हामी हेर्नेछौँ।
The eyes of the Lord are upon the righteous, and his ears are open unto their cry.
परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ।
The Lord, He can see with His eyes.
परमेश्वरले चाहिँ उहाँ आफ्नो आँखाले उहाँले देख्नुहुन्छ।
He can hear with His ears.
अनि उहाँले आफ्नो कानबाट उहाँले सुन्नुहुन्छ।
So what should we do?
हामी के गर्ने त?
We should cry out to the Lord.
हामीले परमेश्वरमा कराउनु पर्छ, हामी परमेश्वरमा पुकारा गर्नुपर्छ।
So today and tomorrow, if we have to cry, it's okay.
आज भोलि यदि हामी रुन्छौँ भने त्यो ठिकै हो।
We have to cry to the Lord.
हामीले परमेश्वरसँग चाहिँ हामी रुनुपर्छ।
We have to tell Him how much pain is in our heart and in our minds.
हाम्रो मनमा, हाम्रो हृदयमा कति धेरै दुःख छ भन्ने कुरा हामीले परमेश्वरलाई भन्नुपर्ने हुन्छ।
Because our sister has left us.
किनभने हाम्रो बहिनीले चाहिँ हामीलाई छोडेर जानु भएको छ।
Our sister has gone into the next life.
अनि उहाँ चाहिँ अर्को जीवनमा उहाँ सर्नु भएको छ।
So we will miss her.
हामी उहाँलाई मिस गर्छौँ।
You as a family will miss her very much.
अनि तपाईँ जति पनि परिवारहरू हुनुहुन्छ, तपाईँले झन् कति धेरै उहाँलाई मिस गर्नुहुन्छ।
Life will become more challenging.
जीवनमा चुनौतीहरू आउन सक्छ,
But I encourage you to cry to the Lord.
तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरमा तपाईँले पुकार गर्नुहोस्।
He wants to be your mother or like your father.
अनि परमेश्वर चाहिँ तपाईँको आमा, तपाईँको बाबा उहाँ बन्नुहुनेछ।
So let's read verse 16.
अब हामी 16 पदलाई पढ्नेछौँ।
The face of the Lord is against them that do evil, to cut off the remembrance of them from the earth.
परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ, अनि उहाँले तिनीहरूलाई स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ।
The Lord is angry in his face with the people that do evil.
अनि जुन मानिसले खराब गर्दछ त्यो मान्छेसँग परमेश्वर रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ।
The Lord is very angry with people that don't trust Him.
जो मानिसले चाहिँ परमेश्वरमाथि भरोसा गर्दैन त्यो मानिससँग परमेश्वर रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ।
The Lord is very angry with many, many people that don't trust Him.
परमेश्वरले धेरैभन्दा धेरै मानिसहरूसँग उहाँ रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ, जसले चाहिँ उहाँमाथि विश्वास गर्दैन।
Only those of us that trust Him are few.
अनि जसले चाहिँ परमेश्वरमाथि विश्वास गर्दछ उनीहरू चाहिँ थोरै छ।
Sometimes we feel like we are alone.
कतिचोटि हामी सोच्ने गर्छौँ म एक्लै छु,
But we must continue to trust Him.
तर पनि हामी परमेश्वरमा भरोसा गर्न चाहिँ कहिले पनि छाड्नु हुँदैन।
Verse 17.
17 पदले यसो भन्छ,
The righteous cry, and the Lord heareth, And delivereth them out of all their troubles.
जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूलाई सबै कष्टबाट तिनीहरूका सबै कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ।
So right now you are feeling like you are in trouble
अहिले तपाईहरूले महसुस गरिरहनु भएको छ, तपाईहरू चाहिँ कष्टमा हुनुहुन्छ,
because our sister has gone to be with the Lord.
किनभने हाम्रो बहिनी चाहिँ परमेश्वरसँग जानु भएको छ।
She is in front of us.
उहाँ चाहिँ हाम्रो अगाडि हुनुहुन्छ,
We are still behind.
Sorry, उहाँ चाहिँ हामीभन्दा अगाडि हुनुहुन्छ र हामी चाहिँ पछि छौँ।
And so, still we are facing some kind of troubles.
अहिले हामी एक प्रकारको कष्टहरू हामीले महसुस गरिरहेका छौँ,
But verse 17 says we must do something.
तर 17 पदले भन्दछ हामीले केही गर्नुपर्छ।
The righteous cry and the Lord will hear.
धार्मिक जनहरूले पुकार गर्छन् र परमप्रभुले सुन्नुहुन्छ।
So we must pray and trust and we must call to Him.
हामीले चाहिँ परमेश्वरमा भरोसा गर्नुपर्छ, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ।
Now here's the very important verse, verse 18.
अनि पद 18 पद अति नै महत्त्वपूर्ण छ।
The Lord is near unto them that are of a broken heart, and saveth such as be of contrite spirit.
चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
So the Lord is very near with us today.
अनि परमेश्वर चाहिँ आज हाम्रो नजिकमा हुनुहुन्छ।
We believe His angels are covering us.
अनि हामी विश्वास गर्छौँ कि उहाँको स्वर्गदूतहरूले हामीलाई घेर्न छेकेर राख्नु भएको छ।
We believe that He is holding us.
अनि हामी विश्वास गर्छौँ उहाँले चाहिँ हामीलाई पक्रिनु भएको छ।
Right now the pain is so big we cannot really feel anything.
अहिले चाहिँ पीडाहरू धेरै ठुलो छ अनि कतिचोटि हामी त्यो कुरोलाई महसुस गर्न सक्दैनौँ।
But He's here with us holding you.
अनि उहाँ चाहिँ तपाईँहरूलाई पक्रिरहनु भएको छ।
He is carrying you through this very difficult time.
उहाँले चाहिँ तपाईँहरूलाई यो अहिले कष्टको समयमा, दुःखको समय तपाईँहरूलाई उहाँले बोक्नु भएको छ।
Right now you are sitting right here.
अहिले चाहिँ तपाईँहरू यहाँ बसिरहनु भएको छ।
But inside your mind, you will hardly remember this moment.
अनि तपाईँहरूको मनमा चाहिँ तपाईँहरूले यो कुरोहरूलाई एकदमै गाह्रो भइरहेको छ यो कुरोलाई सम्झना गर्न।
In 1 week from now, you will hardly, barely, almost not remember this moment.
अनि एक हप्ता पछाडि तपाईँहरूले त्यो कुरोलाई अहिलेको कुराहरूलाई बिर्सिँदै जानुहुन्छ।
The pain is so big that the angels are holding you.
तपाईँहरूको कष्ट अहिले धेरै ठुलो छ, त्यही भएर परमेश्वरको स्वर्गदूतहरूले तपाईँहरूलाई बोक्नु भएको छ।
I believe this.
म यो कुरोलाई विश्वास गर्छु।
Okay, so I just want to give a few more illustrations from John chapter 6.
अब म तपाईँहरूलाई यूहन्ना 16 पदबाट केही कुरो बताउन चाहन्छु।
John chapter 6 talks about Jesus feeding the 5,000.
अनि यूहन्ना 6 अध्यायले येशूले 5000लाई खुवाउनु भएको छ पाउँदछ।
How many of you heard the story where Jesus feeds 5,000 people?
तपाईँले यो कथालाई कतिजनाले सुन्नुभएको छ? येशूले चाहिँ 5000लाई खुवाउनु भएको।
In John chapter 6, it says 5,000 people. He had 5 biscuit or loaves of bread and 2 fishes.
यूहन्ना 6 अध्यायमा हेर्ने भने येशूले चाहिँ 5000लाई 5वटा रोटी र 2टा माछाले खुवाउनु भएको हामी कुरो पाउँदछौँ।
It was impossible to feed 5,000 people.
अनि 5000लाई खुवाउनु चाहिँ असम्भव थियो।
But one small boy, he had 5 loaves and 2 fish.
अनि एउटा सानो ठिटासँग चाहिँ 5वटा रोटी र 2टा माछा थियो।
He told all the people to sit down. अनि येशूले चाहिँ सबैलाई बस्न लगाउनु भयो। He, Jesus, prayed to the Father.
अनि येशूले चाहिँ पितासँग पुकारा गर्नुभयो।
And the Father came and he blessed the loaves and the fish.
अनि परमेश्वरले चाहिँ त्यो रोटी र माछालाई चाहिँ आशिष दिनुभयो।
Roti ko matcha, right? Oh, okay, anyway. So he blessed them.
अनि परमेश्वरले चाहिँ आशिष दिनुभयो।
And when they were finished eating, He said, collect all the leftover food.
अनि जब ऊ त्यो 5000 खाइसके, येशूले भन्नुभयो उब्रेको जति बटुल।
There were 12 baskets left over.
अनि त्यहाँनिर हेर्ने भने 12 डाला उब्रिएको छ।
That is how much power Jesus has.
त्यहाँ हेर्नु, यतिको यस्तो शक्ति चाहिँ परमेश्वर येशूसँग छ।
And can you believe it? Right after that, the disciples are on a boat going to Capernaum.
अनि त्यो पछाडि हेर्ने भने उहाँको चेलाहरू चाहिँ कफरनहुम गएको कुरा हामी पाउँछौँ डुङ्गामा चढेर।
Jesus was in the jungle taking rest.
अनि येशू चाहिँ जङ्गलमा प्रार्थना गर्न अथवा आराम गर्न जानुभयो।
But his disciples were in the boat.
अनि उहाँको चेलाहरू चाहिँ डुङ्गामा चढेर गइरहेको थिए।
During the nighttime, they couldn't see anything.
रातिको समयमा उनीहरूले केही पनि देख्दैन थिए।
And a big storm came, wind is coming.
अनि त्यहाँ ठुलो आँधी हुरीहरू चल्न थाल्यो।
And the boat is shaking and jumping and rocking.
अनि त्यो डुङ्गा चाहिँ लड्न आँट्यो, एकदमै डुङ्गा चाहिँ हल्लिन थाल्यो।
And all of a sudden the disciples, they saw something out in the water.
अनि अचानक त्यो चेलाहरूले चाहिँ अगाडि केही कुरो देखे उनीहरूले।
They said, oh, is it an evil spirit?
अनि उनीहरूले भन्दै हेर भूत पो होला त्यो त।
They were very afraid.
उनीहरू धेरै डराए त्यहाँ।
And then Jesus said, no, it is me.
अनि येशूले भन्नुभयो नडराऊ, म हुँ।
He said, don't be afraid.
तिमीहरू नडराऊ, म येशू हुँ, म येशू हुँ,
I am Jesus. I am He. I am He who can bring comfort.
म त्यही हुँ जसले तिमीहरूलाई सान्त्वना दिँदछ।
I can calm the storm.
म चाहिँ यो आँधी हुरीलाई शान्त पार्न सक्दछु।
I can relax the storm.
म यो आँधी हुरीलाई फेरि राम्रो बनाउन सक्छु।
So Jesus got inside the boat,
अनि येशू त्यो डुङ्गामा चढ्नुभयो।
and everyone was relaxed.
अनि सबैजना त्यो आराम पाएको छ।
Everyone was at peace in their heart.
अनि सबैजना त्यो सबै चेलाहरूले उनीहरूको हृदयमा शान्ति पाएको छ।
Now, I have Matthew 5, verse 4.
अनि मसँग अर्को पद छ मत्ती 5:4।
Matthew 5 verse says, blessed are they that mourn, for they shall be comforted.
Okay. धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्।
Blessed are they that mourn, for they shall be comforted. So if we cry, He will come and give us rest.
यदि हामीले रुयौँ भने उहाँ आउनुहुनेछ र हामीलाई शान्ति दिनुहुनेछ।
Peace. Okay, I have two more verses in Revelation chapter 21.
अनि मसँग दुईटा बाइबल भर्स छ, प्रकाशित वाक्य 21 अध्यायको 3 र 4।
Revelation 21, verse 3 and 4.
प्रकाश 21 को 3 र 4।
And I heard a great voice out of heaven saying, Behold, the tabernacle of God is with men, and he will dwell with them, and they shall be his people, and God himself shall be with them and be their God.
सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
Now I want to close and leave you with verse 4.
अब 4 पद पढेर म अन्त गर्न चाहन्छु।
And God shall wipe away all tears from their eyes, and there shall be no more death, neither sorrow nor crying, neither shall there be any more pain, for the former things are passed away.
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
So there is a day coming when He will wipe away all of our tears.
त्यो दिन आउनेछ, उहाँले हाम्रो आँसुहरूलाई पूर्ण रूपले पुछिदिनुहुनेछ।
And there is a day coming where we will meet our believers on the next side.
अनि त्यो दिन आउनेछ, हामीले हाम्रो विश्वासी जनहरूलाई अथवा हाम्रो बहिनीलाई हामी भेट्नेछौँ।
So let's keep our eye on Jesus.
अनि हामीले हाम्रो मुहारलाई, हाम्रो आँखा चाहिँ हामी परमेश्वरमा हामीले केन्द्रित गर्नुपर्छ।
And there's a day coming where we can spend eternity with Jesus.
अनि त्यो दिन आउनेछ कि हामी अनन्तको लागि हामी येशूसँग हुनेछौँ।
And when we meet him, all our tears will be gone.
अनि जब हामी येशूलाई भेट्नेछौँ, हाम्रो आँखाबाट बगेको सम्पूर्ण आँसुहरू पुछिनेछ।
And then we will have peace and comfort forever.
अनि हामीसँग त्यो शान्ति र हाम्रो हृदय सान्त्वनाले सदाको लागि भरिनेछ।
Okay, God bless you.
परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्।
I'll just do a short prayer. Let's pray.
म छोटो प्रार्थना गर्छु।
Father in heaven, we come to you in the name of Jesus. Lord, we ask that you open the gates of heaven and flood your Spirit upon this place.
Yes. Yes, Lord.
Lord, we ask for your Spirit on the family and on every person that is here.
Yes. Yes.
Lord, I pray that every person will prepare to meet you. And so, Lord, I also pray that you will comfort the family with your presence and with your angels.
Thank you, Jesus.
Be near to them. Help them through this time. Help them that they will not be discouraged, but, Lord, they can be encouraged by your presence and by your Spirit and by your word. So, Lord, we just commit them into your hands. We pray in the worthy name of our Lord and Savior, Jesus Christ. Amen.
Amen. Thank you, Brother Jason. Thank you. हुन्छ, धेरै धन्यवाद ब्रदर जेसनलाई। अति नै महत्त्वपूर्ण वचन हामीले सुनेका छौँ। हामी भोलिको केही अपडेटहरू म तपाईँहरूलाई राख्न चाहन्छु र त्योभन्दा अगाडि कतिचोटि तपाईँहरूलाई अचम्म पनि लागिरहेको होला, कस्तो खालको सान्त्वना सङ्गति यो ट्रु वर्सिप चर्चले गर्दैछ हौ। हाम्रो संस्कृति नै पो बिगार्ने पो आँट्यो त हौ। हामी मरौको गीतहरू जहिले गाउने या त गाउँदैनन् पनि, बाजा गाजा बजाएको छ भन्ने पनि लाग्छ होला। तर प्रभुको वचनले कति मिठो भनेको छ, हामी प्रभुमा विश्वास गर्ने जनहरूको लागि चाहिँ मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा उत्तम हो। हालेलुया। अनि सेलिब्रेट, हामी उहाँको जीवनको सेलिब्रेट गरिरहेका छौँ, किनभने उहाँ अनन्तको घरमा पिता कहाँ जानुभएको छ। हालेलुया। एक प्रकारले त हामीले त ज्यालिस गर्नुपर्छ, उहाँ हामीभन्दा अगाडि पितालाई भेट्न जानुभएको छ है। त्यो भएर हामी उहाँको जीवनको सेलिब्रेट गर्छौँ, किनभने उहाँले गीत सङ्गीत एकदम मन पराउनुहुन्थ्यो, गाउन मन पराउनुहुन्थ्यो र उहाँ हस्पिटल हुँदै गर्दा राम्रो बोल्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ म हस्पिटल जाँदा चाहिँ उहाँलाई मैले सोधेको थिएँ, दिदी तपाईँलाई कुन कुन गीतहरू मनपर्छ साह्रो भन्दा उहाँले केही गीतहरू भन्नुभएको थियो जुन हामी त्यो चाहिँ स्मृति समयमा गाउनेछौँ। बुधबारको दिन उहाँले एक दुईवटा गीत मलाई भन्नुभएको थियो। अनि हामी दुईजना दिदी भाइ मिलेर हामीले हस्पिटलमा गीत गाएका थियौँ अनि हामी त्यो गीतहरू गाउनेछौँ र हामी एकदम सेलिब्रेट गरिरहेका छौँ। अनि जुन कुराले शोकाकुल परिवारलाई धेरै ठुलो सान्त्वना मिलेको छ। धेरैचोटि हामी सान्त्वनाको गीतमा, धेरैचोटि हामी सान्त्वनाको समयमा खालि हामी अलिकति सेन्टिमेन्ट हुने खालको गीत गाउँदछौँ, झन् त्यसले चाहिँ झन् गाह्रो पार्दछ परिवारलाई है। त्यो भएर चाहिँ हामी एकदमै आनन्दको गीत, प्रभुलाई महिमा पुग्ने गीतहरू हामी गाइरहेको छौँ, जसले चाहिँ उहाँहरूलाई चाहिँ हिल गरिरहेको छ। र यहाँ सबैलाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको निरन्तर उपस्थितिको लागि। र भोलि चाहिँ विशेष दिन छ हाम्रो सृष्टि दिदीको लागि। हामी उहाँको जीवनको सेलिब्रेट, परमेश्वरले उहाँलाई जुटाउनु भएको ठाउँमा हामी उहाँलाई राख्न गइरहेका छौँ। उहाँले जीवनमा धेरै कुरोहरू प्राप्त गर्नु भएको थियो, तर अन्तमा जाँदा खाली हात आउनुभएको थियो, खाली हातै जाँदै हुनुहुन्छ। उहाँले केही पनि लानुहुन्न, एक सरो लुगा मात्रै हुन्छ। तर उहाँको निम्ति परमेश्वर एउटा सुन्दर ठाउँ दिनुभएको छ, जुटाउनु भएको छ, जहाँ चाहिँ हामी उहाँको पार्थिव शरीरलाई एकदमै आदरपूर्वक हामी राख्न गइरहेको छौँ। त्यो चाहिँ भोलिको दिन हो। अनि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, सृष्टि सुब्बा दिदीको पार्थिव शरीरलाई हामी दफन गर्नेछौँ। अनि त्यो चाहिँ भोलि 11 बजी आडम मेसन फ्युनरल होममा, एड्रेस तपाईँहरूले देख्नुहुन्छ, 791 East Market Street, Akron, Ohio 44305। अनि तपाईँहरूले कतिचोटि यदि गाडी राख्न उता फ्युनरल होम अगाडिको पार्किङमा एकदमै त्यहाँ पार्किङ पाउनु भएन, तपाईँले त्यो रोड अगाडि चर्च छ, त्यो चर्चको पार्किङमा पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि त्यहाँ राखेर तपाईँहरू आउन सक्नुहुन्छ। 11 बजी हामी सुरु गर्नेछौँ। हामी सान्त्वना सङ्गतिहरू हामी एकदमै टाइममै सुरु गरिरहेको छौँ, हामीले भनेकै टाइममा। त्यो भएर हामी सकभर भोलिबाट टक्कै 11 बजी नै सुरु गर्नेछौँ। हाम्रो मण्डलीको एल्डर विकास गजुमेलले लिड गर्नुहुन्छ र प्रभुको वचन लिएर हाम्रो BNCCA का प्रेसिडेन्ट पास्टर शान्तर गजुमेल आउँदै हुनुहुन्छ र तपाईँहरू दुईजना पनि त्यहाँ समयमै आउनुहुन्छ भनेर मैले विश्वास गरेको छु र हामी सबैजना पनि त्यहाँ समयमै आउनेछौँ र हामी एकदमै समयमै सुरु गर्नेछौँ। अनि जस्तो हामी त्यहाँ सिद्ध्याउँछौँ फ्युनरल होममा, त्यहाँदेखि हामी चाहिँ सिमेन्ट्रीमा जानेछौँ, चेस्टनट हिल मेमोरियल पार्क जुन कायोगा फल्समा छ। हाम्रो धेरै आमा बाबाहरूलाई हामीले अघिबाटै राखिसकेका छौँ त्यहाँ र तपाईँहरूलाई हामीले देखेको छौँ। अनि हामी त्यहाँ गएर 2613 Sackett Avenue, Cuyahoga Falls 44223 मा पर्छ। अनि त्यहाँ हामी जानेछौँ र तपाईँ सबैजनालाई नै म अनुरोध गर्न चाहन्छु र मैले फेसबुकमा पनि सेयर गरेको छु, तपाईँले त्यहाँ पनि त्यहाँको एड्रेसहरू देख्न सक्नुहुनेछ। र अन्तिम मेमोरियल सर्भिस, अन्तिम स्मृति सङ्गति सृष्टि सुब्बा दिदीको लागि हामी अन्तिम भेला हुने चाहिँ बुधबार 6 बजे नै हामीले समय राखेको छौँ बेलुकी, किन हामी धेरैजना काम गर्छौँ अनि नानीहरूको स्कुल हुन्छ, कतिजना पिकअप गर्नुपर्छ, ड्रप गर्नुपर्ने कुराहरू हुन्छ, त्यो हामी बेलुका नै गरेको छौँ। र बुधबारको दिन पनि तपाईँ सबैजनालाई हामी अन्तिमचोटि सृष्टि दिदीको नाममा हामी भेला हुँदैछौँ। तपाईँ सबैजना उपस्थिति भइदिनु हुन निम्ति म अनुरोध गर्दछु। अनि लिड चाहिँ हाम्रो मण्डलीका वर्सिप लिडर अनिस ददाइलीले गर्नुहुन्छ भने वचन चाहिँ विश्व ज्योति चर्चका आदरणीय पास्टर टिका गुरुङले लिएर आउँदै हुनुहुन्छ। र तपाईँहरूलाई यो सूचना अनि शोकाकुल परिवारले हाम्रो निम्ति केही कुराहरू तयार गर्नुभएको छ। र आजको चटपटेको आइटमहरू चाहिँ हाम्रो डिकन सन तामाङ र उहाँको परिवारले उपलब्ध गराइदिनु भयो। तपाईँहरूलाई पनि धेरै धन्यवाद म दिन चाहन्छु। र जे जति कुराहरू छ हामी सबैजना मिलेर खाएर नै बिदा हुनेछौँ। र तपाईँहरूको सहयोगको लागि, तपाईँहरूले गर्नुभएको प्रार्थना, तपाईँहरूको उपस्थितिको लागि ट्रु वर्सिप चर्च र शोकाकुल परिवार हामी तपाईँहरूप्रति अति नै धन्यवादी छौँ। प्रभुले हामी सबैलाई धेरै मात्रामा आशिष दिएको हौँ। यो समय म पास्टर गौरीलाई दिँदै म पनि यहाँ बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
हालेलुया, हालेलुया, हालेलुया। हाम्रो यो सेवालाई सक्न लागेका छौँ अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ। म वचन पढ्ने छैन, वचन बोल्ने छैन, हामी सुनिसक्यौँ, हामी एकदम तृप्त भयौँ। हाम्रो लुकास एल्डर खुर्नाधरीकै हुनुहुन्थ्यो अनि हामीले केही समय हामीले त्यहाँ उहाँहरूले सेवाकाईहरू गर्दाखेरि हामी देख्थ्यौँ, एकदम आशिषित सेवाकाई गर्ने व्यक्तिहरू उहाँ खुर्नाधरीमा। उहाँको बाबा एल्डर हुनुहुन्थ्यो लुका याकुब सुब्बा है। अनि हामीले त्यतिखेर देख्दा म चाहिँ तात्दै गर्दै थिएँ विश्वासमा, अनि त्यतिखेर एउटा फर्स्ट सेमिनार हामीले एटेन्ड गरेका थियौँ। अनि त्यतिखेर देखेको थिएँ मैले धेरै परिवारहरू। तर आज यसरी फोटोमा देख्दा चाहिँ एकदम
पास्टर बाबुले अलिकति छेउबाट बोल्नुपर्ने भयो।
यसरी फोटोमा देख्दाखेरि चाहिँ मलाई म के अरे यस्तो भइरहेको छ कि मैले कहाँ मिस गरेँ कि मैले केही देख्न सकिनँ कि भन्ने जस्तो गाउँले मान्छेहरू होइन, अनि त्यस्तो हुँदो रहेछ। तर उहाँ चाहिँ सदाको लागि परमेश्वरको घरमा जानुभएको छ है। हामी कहिले पनि निराश हताश उहाँलाई भेट्न हामी जानेछौँ, उहाँलाई हामी भेट्नेछौँ। उहाँ सदा सर्वदाको लागि परमेश्वरको काखमा हुनुहुन्छ। हामीले वचनबाट पनि सुन्यौँ, we listen from the word of God, it's a blessing word of God. So Pastor Jason, I appreciate and everybody appreciate the word of God. Thank you. हामी ठुलो ताली बजाइदिउँ। हामी परमेश्वरको वचन हामीलाई यति वचन बोलिदिनु भएको छ है। अनि उहाँले दिनुभएको समय एकदमै महत्त्वपूर्ण छ र हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना म रन सुब्बालाई दिन चाहेँ। पास्टर रन सुब्बाजी, तपाईँ यहीँ हुनुहुन्छ जस्तो लाग्यो, मेरो आँखा झन् भएन भने चाहिँ। अनि तपाईँहरूको भेला अनि अगाडि पछाडि जो जति आउनुभयो सबैजनाले यो सङ्गतिलाई सहमति दिनुभयो। अनि हामी तपाईँहरूलाई अगाडि आउनेले स्वागत पाए, पछाडि आउनेले पाएन होला, त्यसमा क्षमा चाहन्छु। यो सेवा भनेको सधैँ यहाँ उत्साहको लागि छ र हामी सबैलाई इन्करेज दिन हामीले फ्यामिलीलाई खाँचो छ है त। हुन्छ, मेरो कतिवटा कुरा तलमाथि भयो भने मिलाएर बुझिदिनुहोस्।
यो जान्दैन भन्ने कुरा पर्फेक्ट छ, किनभने जान्ने परमेश्वर मात्रै हुनुहुन्छ है। परमेश्वरलाई मात्रै सबै कुरा थाहा छ। र यो समय दिनुहुने ट्रु वर्सिप चर्च फ्यामिली मण्डली परिवार र शोकाकुल परिवारलाई सधैँ हामी प्रार्थनामा याद गर्नेछौँ। यहाँहरूको बिचमा यति भन्दै जय मसीह भन्न चाहन्छु।
हुन्छ, यहाँहरूलाई सबैलाई जय मसीह। हामी अन्तिमको प्रार्थना गर्नेछौँ। हुन्छ भने यहाँहरू सबैलाई मेरो प्रार्थनामा सहभागी भइदिनुहोस्। Hallelujah, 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 Jesus, thank you बुबा। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ आजको समयमा प्रभु, वचनको सेवकाईमा प्रभु तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभयो बुबा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ बुबा, किनभने शोकित परिवारलाई तपाईँको वचनद्वारा सन्त्वना भएको छ भनेर हामी विश्वास गर्छौँ बुबा। किनभने प्रभु तपाईँको वचन चाहिँ शक्तिशाली छ अनि तपाईँको वचन चाहिँ जीवन दिनेछ बुबा। अनि त्यो वचन चाहिँ दुःखको घडीमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहुन्छ बुबा। अनि जो शोकित परिवार हुनुहुन्छ बुबा, उहाँहरूलाई अनि त्यो वचनद्वारा आज जतिवटा वचनहरू बोलिएको छ, भजन करसहरू गाइएको छ, त्यहाँबाट प्रभु आज शोकित परिवारलाई सन्त्वना अनि उत्साह मिलेको छ भनेर म प्रार्थना गर्छु अनि म विश्वास गर्छु बुबा। अनि यो मण्डली शोकित परिवार मण्डलीलाई पनि अनि साँच्ची नै प्रभु अनि यो मण्डलीको उपस्थिति अनि सबै मण्डलीको उपस्थितिद्वारा पनि सन्त्वना मिलेको छ भनेर म प्रार्थना गर्छु बुबा। धन्यवाद छ बुबा, यो एक घन्टा अवधिसम्म प्रभु हाम्रो बिचमा हुनुभयो। अनि जो हाम्रो लुकास आर्डरको परिवार, उहाँको सबै परिवारलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ बुबा। तपाईँले सन्त्वना दिइसक्नु भएको छ बुबा। धन्यवाद छ बुबा तपाईँको वचनद्वारा प्रभु। अब रहल आजै भोलि अनि पर्सिसम्मको सेवकाईमा पनि प्रभु तपाईँको उपस्थितिको हामी घोषणा गर्छौँ बुबा। उहाँको जीवनमा प्रभु तपाईँको वचनको घोषणा गर्छौँ बुबा। धन्यवाद छ बुबा आजको सेवकाईको लागि प्रभु। अनि जतिजना तपाईँको दास दासीहरू टाढो नजिकबाट आउनु भएको छ बुबा, तपाईँको हातमा राख्छु। अब फेरि पनि घुरेर जानका लागि प्रभु बाटोको यात्रामा प्रभु तपाईँले सुरक्षित दिनुहोस् बुबा। आउँदो दिनहरूको सेवकाईमा पनि तपाईँको दास दासीहरू सबैजना भेला हुन सकेको होस् भनेर पनि हामी प्रार्थना गर्छौँ बुबा। धन्यवाद छ बुबा। आज जो जतिले प्रभु तपाईँको नाउँमा जे कुरो खानेकुराहरू दिनुभएको छ बुबा, चिया पानीहरू प्रभु, उहाँहरूलाई पनि तपाईँले आशिष दिइबक्सिनुहोस् बुबा। धन्यवाद छ बुबा, धन्यवाद आजको वचनको सेवकाईको लागि, आजको यो जमघटको लागि प्रभु, अनि यो परिवारको लागि प्रभु, जे कुरा यहाँनिर बोलिएको छ, जे कुरो मण्डलीको उपस्थिति छ प्रभु, अनि सन्त्वना मिलेको छ, तपाईँको वचनले उत्साह दिएको छ भनेर हामी विश्वास गर्छौँ बुबा। धन्यवाद छ बुबा। सम्पूर्ण हाम्रो जीवन तपाईँको हातमा समर्पण गर्दै प्रभु आशिष र अनुग्रह माग्छौँ उच्च अनि पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह।